आरिफ शेखको पुनः अर्को अर्धशतक र दीपेन्द्र सिंह ऐरीको शानदार ब्याटिङसँगै नेपालले युएईलाई पहिलो वार्म अप खेलमा 7 विकेटको सहज जित हात पारेको छ। नेपालले 146 रनको प्रतिस्पर्धात्मक लक्ष्य पछ्याइरहेको थियो, तर एक समय सुरुवात हेर्दाखेरि कुशल भुर्तेल आउट हुनु, त्यसपछि लगातार दुई खेलाडी रोहित पौडेल र आसिफ शेख रन आउट भएपछि नेपाल एकदम कमजोर स्थितिमा थियो, 45 फर 3 को स्थितिमा पुगेको थियो। तर त्यसपछि आरिफको जुन एकदम फ्यान्टास्टिक फर्म छ, जुन अहिले हामीले हेर्छौँ भने श्रीलङ्कादेखि नै उनले त्यो लय कायम गरेका थिए र मुम्बई आएपछि मुम्बई विरुद्ध पनि पछिल्लो खेलमा अर्धशतक र आज पनि अर्को एकदम उत्कृष्ट इनिङ। तपाईँ इनिङको सुरुवात हेर्नुहुन्छ भने दीपेन्द्र सिंह ऐरीलाई जुन साथ दिनुपर्ने थियो, एउटा सेट ब्याटरलाई साथ दिनुपर्ने थियो, स्ट्राइक रोटेट मात्र गरेर र जब नेपालको पकड, जब त्यो साझेदारी 50 रनभन्दा माथि गएर विपक्षी बलरहरू लगातार परिवर्तन भए, त्यसपछि आरिफले आफ्नो गियर चेन्ज गरेका थिए र आरिफको इनिङको अन्तिम 10 बल मात्र हेर्छौँ भने उनले गरेको आक्रमण, उनको त्यो इन्टेन्ट देख्न सकिन्थ्यो। कुनै समय नेपालको लागि लामो फर्मेट भनौँ न वान डे क्रिकेट मात्र खेल्न सक्छन् भन्ने एउटा जुन छवि थियो आरिफ शेखको, तर उनले डोमेस्टिक क्रिकेट र जति पनि अवसर पाएका छन् राष्ट्रिय टिमबाट, स्पेसली त्यो स्कटल्यान्ड विरुद्धको सिरिज याद आउँछ मलाई, त्यो स्कटल्यान्ड विरुद्धको T20 सिरिजमा चाहिँ उनले आफ्नो परिचय छोटो फर्मेटको क्रिकेटमा पनि देखेका थिए र एनपिएलमा पनि सुदूरपश्चिम रोयल्सको जुन मध्यक्रम सम्हालेका थिए उनले। त्यसपछि स्टुवर्ट लको रोजाइमा उनी निरन्तर पर्दै आएका छन्। श्रीलङ्का टुरमा हामीले एउटा खेलमा उनलाई नम्बर 3मा पनि पठाएको थियौँ, तर त्यो चलेन। तर त्यसपछि ब्याक टु नम्बर 5 जसरी उनले ब्याटिङ कन्ट्रोल गरिरहेका छन्, ठुलो सर्ट खेल्ने क्षमता पनि राख्छन्। आज एकदम उत्कृष्ट ब्याटिङ देख्न पायो आरिफको र समग्र आज खेल उनकै वरिपर घुम्यो भन्दा फरक नपर्ला। दीपेन्द्र सिंह ऐरीको इनिङ उत्तिकै राम्रो थियो। सुरुमा क्विक 2 विकेट्स दुवै ओपनर गइसकेपछि रोहित पौडेलसँग त्यो जुन एकदम तीव्र गतिमा जुन उनीहरूको रन लिने क्षमता छ, एउटा मिसअन्डरस्ट्यान्डिङ त्यो विकेट पछाडिको बल कल गर्दाखेरि चाहिँ रोहित चिप्लिन पुगेर रन आउट भए। तर त्यसपछि दीपेन्द्र र आरिफको जुन हिसाबको पार्टनरसिप छ, मलाई लाग्छ मध्यक्रममा नेपालले एकदम राम्रो भनौँ न एउटा फर्ममा गएर कुनै पनि प्रतियोगिता गइरहेको यो बलियो अवसर हो र नेपालले विश्वकप खेल्नु अघि यो किसिमको फर्ममा हुनु एकदम राम्रो पनि मानिन्छ। बलिङको कुरा गर्नुपर्दा नेपालको बलिङ आज सुरुवातमा एकदम राम्रो र फेरि पनि हाम्रो त्यो परम्परागत जुन समस्या छ, डेथ ओभरमा आएपछि चाहिँ सङ्घर्ष निरन्तर जारी रह्यो। आज बलिङको कुरा गर्छौँ भने पनि जब स्पिनर आए त्यसपछि नेपालले फेरि एकपटक नेपालका स्पिनरहरूले खेलमा नेपाललाई कायम राखे, तर डेथ ओभर अन्तिम 5 ओभर भने नेपालको लागि फेरि एकपटक पीडादायी नै रह्यो। जसरी 15 ओभरमा हाम्रो 85, 80, 85, 82 रन मात्र भएको अवस्थाबाट त्यसपछि लास्ट 5 ओभरमा 65 रन कन्सिड गर्नु फेरि एउटा अर्को कमजोरी भएको छ र यस बीचमा चाहिँ 4जना बलर पनि प्रयोग गरिएको थियो। नन्दन यादवले 2 ओभर गरे, त्यसमध्ये हामीले करण केसीलाई पनि देख्यौँ, एक ओभर स्पिनरले पनि फालेका थिए। तर मलाई लाग्छ नेपालको यो पक्ष भने विश्वकप अघि हामीले केही सुधार्नुपर्छ भने अझै जुन वानखेडेको पिच छ त्यो ब्याटिङको लागि ट्रु ब्याटिङ विकेट र हामीले जुन प्रतिद्वन्द्वी खेल्दैछौँ, इङ्ल्यान्ड भनौँ, वेस्ट इन्डिज भनौँ, ती ठुला टिमको लोवर अर्डर झन् हिटिङ पावर हामीले हेर्छौँ भने हाम्रो लागि, हाम्रो पेस बलरका लागि विशेष गरी त्यो एकदम चुनौतीपूर्ण हुनसक्छ। अझै पनि एक खेल चेन्नईमा बाँकी नै छ। हाम्रो प्लेइङ इलेभेनमा कसले खेल्छ भन्ने अब लगभग आजको टिम जुन प्लेइङ इलेभेन थियो, मलाई लाग्छ अहिले फर्म हेर्दाखेरि नेपालको सबैभन्दा बलियो प्लेइङ इलेभेन यही नै हो। हामीले स्पिनको डिपार्टमेन्ट हेर्छौँ भने पनि अप्सन छ, जसरी कुशल भुर्तेल, दीपेन्द्र सिंह ऐरी दुईवटा पार्ट टाइम स्पिनरको रूपमा छन्। त्यस्तै गरी पेस बलिङ अप्सन अर्को एउटा चाहियो भने पनि गुलसन झा छन्। यद्यपि आज गुलसन झाले बलिङ भने गरेनन्, तर पछिल्लो खेलमा हामीले देखेका थियौँ डेथ ओभर र स्टार्टिङ जुन पावर प्ले हुन्छ दुइटैमा चाहिँ उनलाई प्रयोग गरिएको थियो। त्यसैले उनले विकल्पको रूपमा टिमले पक्कै पनि हेरेको छ। आजको खेल हेर्छौँ भने करण केसीको बलिङ अन्य खेलाडीको तुलनामा केही राम्रो थियो र नन्दन, सोमपाल र करण नै मलाई लाग्छ हामी विश्वकप खेल्दा पहिलो खेल खेल्दाखेरि चाहिँ बलिङ युनिटमा सन्दीप लामिछानेसँग यी चार हुनेछन्। त्यसपछि हामीसँग अघि पनि कुरा गरेँ स्पिन अप्सनहरू पनि छ। ब्याटिङको कुरा गर्नुपर्दा आज जसरी ब्याटिङ गरेको छ कुशल भुर्तेल र आसिफ शेखले एउटा राम्रो सुरुवात दिने हो भने मध्यक्रम वान अफ the best अहिले फर्ममा पनि छ। अलिकति तलसम्म जाँदा भनौँ लोकेश बम पनि छन्, गुलसन झा पनि छन्, त्यसपछि करण केसी, सोमपाल कामी, नन्दन यादव, मलाई लाग्छ अहिलेसम्मको one of the strongest batting pair चाहिँ, ब्याटिङ लाइनअप चाहिँ हामीसँग छ। आज चेन्नईमा भएको पहिलो युएई विरुद्धको खेलमा पनि हामीले देख्यौँ फिल्डिङमा केही डेथ ओभरमा क्याचहरू पनि ड्रप भए, तर मुख्य प्रतियोगितामा जाँदाखेरि 100% हामीले फिल्डिङमा भने मिहिनेत गर्नुपर्छ। हाम्रो बलियो पक्ष भनेकै फिल्डिङ र रनिङ बिट्विन the wicket हो। आज आरिफ र दीपेन्द्रको पार्टनरसिप हेर्छौँ भने पनि बिग हिट्स त आएको थियो, तर त्योभन्दा अगाडि हामीले जुन हिसाबले चाहिँ उनीहरूले रनिङ बिट्विन the wicket गरेर एउटा ओभरमा एउटा मात्र बाउन्ड्री आयो भने पनि अन्य भनौँ न अरू बलमा चाहिँ सिङ्गल डबल लिएरै 5-6 रन जोडेको हुन्छ र लास्ट बलमा अलिकति लुज बल आयो भने एट्याक गर्ने जुन हामीले आज मलाई लाग्छ 4-5वटा ओभर यस्तो भयो जहाँ चाहिँ हामीले अन्तिम बलतिर मात्र विकेट लियौँ र अन्य बल डट नखेलेर चाहिँ एकदम सहज जित भयो। र विश्वकपमा यही टेम्प्लेट लिएर गएर चाहिँ हामीले यदि ठुला टोलीलाई स्तब्ध पार्ने हो भने चाहिँ एउटा प्लान बनाउनुपर्छ र त्यो प्लान हामीले श्रीलङ्कादेखि नै हेर्दै आएका छौँ। ब्याटिङमा मैले भने यो लय भनौँ न एउटा कन्फिडेन्स जुन छ टिममा, त्यो कन्फिडेन्स चाहिँ जारी राख्नुपर्ने हुन्छ विश्वकपसम्म आइपुग्दा। हामीले अर्को एउटा पनि वार्म अप खेल खेल्नेछौँ, पर्सि क्यानाडासँग खेल्नेछौँ चेन्नईमै र त्यसपछि 8 तारिकमा इङ्ल्यान्ड विरुद्ध हाम्रो खेल सुरु हुनेछ। समग्रमा आजको जुन वार्म अप खेल थियो त्यो समाप्त गर्नुपर्दा फेरि एकपटक शतकीय साझेदारी हामीले विरलै देख्छौँ T20 क्रिकेटमा यो किसिमको साझेदारी र एकदम वेल पेस्ड थियो। टार्गेटलाई लिएर कुनै पनि चिन्ता थिएन। 3 ओभर बाँकी हुँदा नै नेपालले जित्यो र यो लय अर्को खेलमा पनि कायम राखेर विश्वकप अघि उच्च मनोबलका साथ जाने अपेक्षा गर्न सक्छौँ। हामी अहिले चेन्नईमा छैनौँ किनकि चेन्नईमा अरू मिडियाहरूलाई, अफिसियल मिडिया बाहेकलाई चाहिँ वार्म अप गेम्सहरू खिच्न दिँदैन, तर पहिलोपटक आइसिसीले प्रत्यक्ष प्रसारण दिएर भने एउटा राम्रो काम गरेछ कि हामीले वार्म अप खेलहरू आफै हेर्न पाएका छौँ र हामी निरन्तर अपडेटमा छौँ। भोलिदेखि हामी फिल्डमा गएर अब भनौँ न विश्वकपको औपचारिक रूपमा चाहिँ पर्सिदेखि क्याप्टेन्स मिटदेखि लिएर सबै कुराहरू चाहिँ पर्सिदेखि सुरु हुँदैछ। हाम्रो टिम म अहिलेसम्म चाहिँ म आफू मात्र यहाँ थिएँ, भोलिबाट हाम्रो टिम पनि जोइन हुँदैछ र त्यसपछि पर्सिदेखि हामी निरन्तर रूपमा हाम्रो जुन प्रि म्याच पोस्ट म्याच डिस्कसनहरू थियो हामी हरेक दिन जस्तो चाहिँ डिस्कसनहरू पनि तपाईँहरूलाई लिएर आउनेछौँ। हाम्रो खेलकुद हेर्दै गर्नुहोला र नेपालको पर्सिको खेलको लागि के प्रेडिक्सन गर्नुपर्छ त्यो पनि राख्नुहोला। अहिलेको लागि धन्यवाद।